राति भयो जाडो भयो भोकले लायो मुक्का, यता दोहोरी हामीले भन्यौँ यिनले हाने टुक्का।
अब दोहोरी हान्नुहोस् त एकचोटि।
तर
हे नाच्दाखेरि कमरै कस्नी हो, हे कमरै कस्नी हो, आज बहिनी कता खोइ बस्नी हो, गोर्खा मन कामना।
हे आफ्नो माया मुटुमै छाउने, मुटुमै छाउने, आजको रात होटेलमा बिताउने, गोर्खा मन कामना।
ओहो, तपाईँ जस्तै गाउन सक्ने रहेछ नि हो र?
म भन्दा पनि झन्।
कस्तो
यत्रो नानी बनाएर बसेको मान्छेलाई यहाँ आउन, एउटा काठमाडौँ जस्तो सहरमा आउन होइन। म जन्मेदेखि काठमाडौँ आएको थिएन, म यसकै लागि मैले काठमाडौँ ठाउँ देखेँ होइन। मैले एउटा तमघास सुद्धा नदेखेको मान्छे हो, यसले गर्दा तमघास देखेँ कि मैले।
हे रात बस्न नमान पिर, नमान पिर, कि त बहिनी जाउँ हाम्रै घरतिर, गोर्खा मन कामना।
अब जस्तै आयुषाको मम्मी ड्याडी सँगै लिएर हिँड्नुहुन्छ, त्यो हाम्रो छैन, अब कमाउन जानै पर्यो होइन, तर साथ दिनुहुन्छ। अब गाउँमा बस्ने मान्छे हो, सधैँभरि इन्द्रेणीसम्म लिएर आउन त म सक्दिनँ, अब आउनै 24 घन्टा लाग्छ, थाहा भएकै कुरो होइन।
गीत गाउनुभयो, कस्तो भयो?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो। तपाईँले हेर्नुहुन्थ्यो इन्द्रेणी? कस्तो लाग्थ्यो इन्द्रेणी तपाईँले घरबाट हेर्दा चाहिँ? आयुषा पनि साथमा हुनुहुन्छ, नानी कस्तो लाग्यो नानीको चाहिँ गीत? तपाईँ र नानी त लगभग 6-7 महिनाले मात्र फरक हुनुहुँदो रहेछ है।
हजुर हो।
थिए तपाईँहरू फेरि भेट भएको छ र सबैलाई धन्यवाद छ। केही कमी कमजोरी भयो भने यस्तोमा दिन चाहिँ मलाई कृष्ण दाई यस्तो हो भनेर तपाईँहरूले भन्नु होला होइन, तपाईँहरूले बोलाएर सिधै कुराकानी गर्न सकिन्छ। र युट्युबका साथीहरूले यो सबैभन्दा पनि शीर्षक खराब भयो भन्ने छ, तपाईँ हामीलाई त म त त्यस्तो बिगार्दैन, मेरो युट्युबभन्दा पनि टेलिभिजन प्रोग्राम हो होइन, त्यसकारण सबैले त्यसलाई सुधारौँ, तपाईँ हामीले सुधारौँ, म मात्रै राजा भन्ने छैन।
हस् हस्।
हस्, धन्यवाद है र धेरै धन्यवाद छ।
कमल सरगमले गाउनु लाग्यो के रे?
भोलि छिटै आउनु, म पैसा दिन्न।
कति बजे आउनु? मसँग त केही पनि छैन कि केही ल्याउन।
नानी म दिन्छु कि यहीँ बिहान आउनु
के गर्ने?
ल्याउँला के माला ल्याउँला घर मकै
कृष्ण दाईसँगै हाम्रा सम्पूर्ण सानो नानी भाइहरूलाई स्वागत छ।
धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँलाई सम्मान छ।
अब आज सानी नानी रविना यहाँ आउनु भएको छ, दाइ कस्तो भयो दोहोरी?
आज एकदमै राम्रो भयो, किनभने आज मैले बाल कलाकारहरूलाई बढी सबैलाई एक ठाउँमा जम्मा गरेको थियो।
पहिलो होला है दाइ यसरी सबै कलाकारहरू बाल एकैचोटि, कमला पनि थिइन्, प्रिन्स पनि,
तर प्रयास पटक पटक भएको छ, धेरै धेरैचोटि भएको छ, तर सबै जुन कमला घिमिरेदेखि लगभग प्रिन्स लम्सालदेखि लिएर आयुषा अनि मिलन टमाटा रविना सबै एक ठाउँमा भएको, आज सबै एक ठाउँ भयो।
आयुषा। जब इन्द्रेणीमा आइसकेपछि सबै कलाकारको भविष्य निर्धारण हुन्छ। यो किन भन्यो भने जसको पनि सपना इन्द्रेणीमा गइसकेपछि चाहिँ खुल्छ अहिले पछिल्लो समय। जस्तो अब कमलाको भविष्य खुल्यो, आयुषाको खुल्यो, अब मिलनको खुल्यो, हुँदै अब रुबिनाले पनि बाहिर गाउनु भएको थियो होइन, रबिनाले पनि बाहिर गाएको हिसाबले उनी यहाँ आइसकेपछि उनले एउटा भविष्य त खोजेकै हुन् नि दाइ। कस्तो रहेछ उनको गायन? अब राजु दाईसँग गाउनुभयो, मिलनसँग गाउनुभयो
रविनाको गायन शैली, यो पर्फेक्टपन, उहाँले निकाल्ने म्याच्योर्ड शब्द वास्तवमा कल्पनाभन्दा टाढाको कुरो छ। उहाँ साह्रै राम्रो सिर्जना गर्नुहुन्छ र सोच्नुहुन्छ, त्यस्तै तरिकाको टुक्का बनाएर उहाँले फर्काउनुहुन्छ। उहाँसँग जुन दोहोरी गाउँदाखेरि हुनुपर्ने ती सबै गुणहरू छन् नि, ती ठुला ठुला दिग्गज दशौँ वर्षसम्म कम्पिटिसनमा भिडेका जस्तै तरिकाले उहाँले त्यो सिर्जना बगाउन सक्नुहुन्छ। उहाँसँग त्यो अद्भुत क्षमता छ।
यो देख्दाखेरि दाइ जस्तो अब हुन त सबै बालबालिकाको एउटा अभिभावकत्व तपाईँलाई दिएको छ, एउटा त्यो सायद कसैले पनि प्राप्त गर्दैन। र जस्तो नानीको एउटा भविष्य निर्धारण बाहिर भएकै भएन, तर एउटा अभिभावकत्व बाहिरबाट निर्धारण गर्दै मोहन बस्नेत लगायतको टिमले लिएर आउनुभयो। एक हिसाबले त नानीको प्रतिभा तपाईँले बाहिरबाट त निहालेर हेर्नु भएको थियो होला नि उनी आउनुभन्दा अगाडि।
यो 2-3 वर्षदेखि पहिल्यैबाट बहिनीलाई मैले फेसबुकमा हेरिराखेको थिएँ होइन। अब मैले यो साना साना बच्चा बच्चीहरू उहाँले घरमै सिकुन्, यहाँ आइसकेपछि फेरि पढाइ छोड्लान्, यताउता होलान् भनेर म प्रायः त्यस्तो बोलाउन लाग्दिनँ। तर जहाँ जहाँ हामी गाउँमा जाँदा उहाँ मौका दिन्छौँ र यसपटक आउँछौँ भनेपछि हामीलाई मोहनजीहरूले, ओमजीहरूले, सबै दिपकजीले सबैले जुन सम्पर्क गर्नुभयो, ल आउनुहोस् भने मैले यो नानी आउनुभयो र मैले 2-3 घन्टा उहाँको यसो बुझेँ। र कोही ठाउँमा के हुन्छ भने म जाँदाखेरिमा बाहिर जस्तो गीत गाएको भए पनि कोहीलाई कण्ठ गराएर कोहीलाई के, मैले आफै प्रत्यक्ष उसको प्रतिभा बुझ्नुपर्छ। यो बहिनीको मैले बुझेँ, असाध्यै उहाँमा खुबी देखेँ। जुन मिलन टमाटर त्यस्तै खुबीसँगै आउनुभएको थियो, उहाँलाई मैले आफ्नै छोरो बनाएर राखेँ होइन। आयुषा गौतमी हेर्दा हेर्दै मैले चिनेँ प्रतिभा, उहाँ यस्तो हुनुहुन्छ। अरू पनि यस्तो जस्तै सबु बोगटी आउनु भएको छ यो बानेश्वर, यहीँ नयाँ बानेश्वरमा जन्मिएको पुर्खौँदेखिको, भनेपछि बाल पुस्तामा अहिले उभारै छ एउटा खालको। त्यो भएर आज मिलन टमट्टासँग गाएको गीत, त्यो गीत इतिहासमा यस्तो कालजयी हुनेछ, कसैलाई त लाग्दा सिकाएर पनि गाए कि भन्ने, तपाईँहरूले देखिहाल्नुभयो त्यहाँ होइन, उहाँहरू त्यति राम्रो गाउनुभयो। राजु परियारसँग जुन नानीले गाउनुभयो, अझ राजु परियारजी एकदमै यो सानो नानीसँग अब कस्तो गाउँछ के गर्छ भन्ने जस्तो लाग्यो होला, तर उसले हरेक कुरामा ट्र्याकल गरेर गाउन सक्छ कि, त्यसकारण आजको गीत उत्कृष्ट गाउनु भएको छ। र अब आयुषाको पनि त्यस्तै छ। आज जति गीतहरू रेकर्ड भए इन्द्राणी.कममा अथवा इन्द्राणी समाजमा हाम्रा सबै उत्कृष्ट नै छन्, तर त्यसमध्ये पनि आज बाल बाल बसेर अर्को एउटा सानो फुच्चे छ तीर्थराज घिमिरे, मैले उसलाई पनि यो वर्षै छोरो बनाउन र पढाउनको लागि ल्याएको, उसले सही हो सही गरेको त्यो एउटा आजको दिनभरिको सबैको थेगो नै भन्यो होइन। त्यो कहिले जिन्दगीमा ऊ पढाइदेऊ मलाई भनेर ल्याएको, मैले बोर्डिङमा भर्ना गरिसकेको छु, हिमालय बोर्डिङ स्कुलमा हाम्रो भीमसेन सरहरूले भर्ना गरिदिइसक्नु बोर्डर्स भइसकेका छन् यिनीहरू। र यो सानो नानीलाई पनि मैले यति राम्रो कला छ, म त त्यसैभरि देखाएको छु। पहिला रेडियो नेपालबाट जुन 47 सालदेखि लाग्यो, कस्ता राम्रा प्रतिभा आए, 2-4 दिन भाइरल हुन्छन्, 2-4 दिन हल्ला हुन्छ, सबै हुन्छ, तर ती प्रतिभाहरूलाई पछाडि कसैले पनि खोज्न सोध्न जाँदैन, अलिकति जुन भाइरल हुँदै आयो त्यसरी जान्छ। त्यसकारण मलाई के लाग्छ भने यो नानीले राम्रो गाइड पायो भने, जस्तै अहिलेको गाइडभरिमा सबैभन्दा राम्रो मलाई आयुषाले पाएको छ, बाबामा त्यस्तो राम्रोसँग उसले संस्कार पनि सिकेको छ, सबै चिज डोर्याउने, त्यस्तै गरेर उसले पायो भने उसले नेपाली लोकसङ्गीतमा गोलै हान्छ, दोहोरीमा गोलै हान्छ।
नानु कस्तो लाग्यो आज पहिलोचोटि इन्द्रेणीमा, त्यो पनि कृष्ण दाईको अगाडि बस्नु भएको छ। अब राजु दाई र मिलन भाइसँग, अब मिलन पनि तपाईँको दाई नै होला, उहाँसँग गीत गाउनुभयो, कस्तो भयो?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो। तपाईँले हेर्नुहुन्थ्यो इन्द्रेणी? कस्तो लाग्थ्यो इन्द्रेणी तपाईँले घरबाट हेर्दा चाहिँ?
रमाइलो
पुग्छु कि जस्तो लाग्थ्यो, मलाई पनि पुऱ्याइदिए हुन्थ्यो भन्ने लाग्थ्यो तपाईँलाई?
लाग्थ्यो।
कसले ल्याइदिनु भयो भन्नुहोस् त यहाँ?
मलाई मोहन बस्नेत दाई, जीवन पाण्डे दाई अनि गायक ओम सेन्चुरी दाई अनि पछि दीपक नेपाली दाईले ल्याउनुको।
अनि तपाईँले जस्तो मम्मीको पनि साथ पाउनु भएको छ, आज इन्द्रेणीको पनि थप साथ पाउनुभयो। बाबा कहाँ हुनुहुन्छ तपाईँको?
बाबा इन्डिया।
बाबा इन्डिया हुनुहुन्छ। के गर्नुहुन्छ बाबा भन्नुहोस् त?
बाबाले होटलमा काम गर्ने।
काम गर्नुहुन्छ। अनि अब आज आयुषा पनि साथमा हुनुहुन्छ। नानी कस्तो लाग्यो नानीको चाहिँ गीत? तपाईँ र नानी त लगभग 6-7 महिनाले मात्र फरक हुनुहुँदो रहेछ है।
हजुर हो, एकदम एकदम रमाइलो।
कस्तो लाग्यो रविनाको? रमाइलो लाग्यो।
हजुर,
अनि मन परेको चिज भन्नुहोस् त, उनको के कुरा चाहिँ अलिक छिटो मन पर्यो, के चाहिँ उनले राम्रो गरिन्?
अब यति सानो उमेरमै अब के भन्ने भन्ने दिमागमा टिपिरहन्छ उसले, अनि एकैछिनमा एन्सर दिइहाल्छ। उहाँले भन्ने बित्तिकै अब मिलन दाईले भन्नुभयो जसरी मिलन दाईले भन्ने बित्तिकै उसले फर्काइहाल्यो कि त्यो चाहिँ एउटा उसमा ट्यालेन्ट छ, त्यही मलाई खुसी लाग्यो।
खुसी लाग्यो है? छिटो फर्काउनु नि त्यसको एउटा ट्यालेन्ट।
हजुर, यति सानो उमेरमै त्यस्तो कला भनेको एकदम ठुलो कुरा।
तपाईँको सपना थियो दिदी छोरीलाई चाहिँ इन्द्रेणी ल्याएर दोहोरी गाउन लगाउने?
इन्द्रेणीसम्म ल्याउनु पर्ने एउटा सपना भन्दा नि, त्यो सपना भन्दा नि धेरै नै सपना हुन्छ। जसको आमा बाबाले पनि एउटा बच्चाले अलिकति पनि ठाउँ पाओस् भन्ने सबैको मनमा हुन्छ। अनि अलिकति लक्षण देखाइहालिसकेपछि त्यो ठाउँ पाउन पाए मेरो छोरीले निकै गर्थ्यो होला भन्ने सोच सबैको हुन्छ र मेरो पनि थियो। आज त्यो सपना पनि पुरा भयो। जहाँसम्म लाग्छ भाग्यमानी नै रहेछु भन्ने जस्तो लाग्छ।
छोरीको प्रस्तुति पछाडि बसेर हेर्नुभयो होइन, अब कृष्ण दाईले त्यहाँमाथि सपोर्ट गर्नुभएको नानीलाई त पुरस्कार पनि दिनुभयो त्यति धेरै, उनले त गुन्यौँ चोली पाइन्, त्यसले चाहिँ कतिको उत्साह थपिदियो?
एकदमै यो ठाउँ एउटा मन्दिर रहेछ। हामी भनौँ न एउटा सामान्य ठाउँमा बसेर बसेर यत्रो नानी बनाएर बसेको मान्छेलाई यहाँ आउन, एउटा काठमाडौँ जस्तो सहरमा आउन होइन। म जन्मेदेखि काठमाडौँ आएको थिएन, म यसकै लागि मैले काठमाडौँ ठाउँ देखेँ होइन। मैले एउटा तमघास सुद्धा नदेखेको मान्छे हो, यसले गर्दा तमघास देखेँ कि मैले। म त्यस्तो मान्छे हो, एकदमै खुसी लाग्छ।
जीवनमा पहिलोचोटि छोरीको कमाइ पनि तपाईँले प्राप्त गर्नुभयो, पुरस्कारै भयो नि होइन?
एकदमै पुरस्कार भयो नि, जे भए पनि मैले एउटा पाएँ कि त्यो सबै।
हजुर, अब जस एउटा गर्वले छाती फुलेको छ तपाईँको आज है।
एकदमै।
आमा हुनुमा सबभन्दा गर्वको कुरा यही त हो नि होइन?
हजुर।
कस्तो लाग्छ अब कृष्ण दाईले भने जस्तै अभिभावकको त सबैभन्दा ठुलो कुरा हुन्छ, छोरीलाई संस्कार कस्तो दिने भन्ने कुरा हुन्छ। जस्तो आयुषाले जस्तै संस्कार नानीले प्राप्त गर्नुपर्छ भन्ने हाम्रो धारणा पनि हो। तपाईँले कतिको राम्रो कुराहरूलाई अलिकति प्रोत्साहन गर्नुहुन्छ नानीलाई?
अब म पनि त आमा हो नि त होइन, आफ्नो बच्चा गलत लाइनमा जाओस् भन्ने सोच त कसैको पनि हुँदैन र जहाँसम्म म छु नि त्यहाँसम्म साथ सपोर्ट सधैँभरि रहन्छ। अब जस्तै आयुषाको मम्मी ड्याडी सँगै लिएर हिँड्नुहुन्छ, त्यो हाम्रो छैन, अब कमाउन जानै पर्यो होइन, तर साथ दिनुहुन्छ। अब गाउँमा बस्ने मान्छे हो, सधैँभरि इन्द्रेणीसम्म लिएर आउन त म सक्दिनँ, अब आउनै 24 घन्टा लाग्छ, थाहा भएकै कुरो होइन।
हजुर,
अब कहिले बिरामी कहिले के, त्यस्तै हो।
तपाईँले यति बेला श्रीमानले पनि, तपाईँको श्रीमानले पनि हेर्दै हुनु होला, इन्द्रेणीमा आइपुग्नु भयो, केही सन्देश छोड्नुहुन्छ उहाँलाई?
उहाँलाई थाहा छ हामी इन्द्रेणीसम्म जाने हो।
त्यही त, गाएर फर्किए भन्ने खालको, अब जस्तो उहाँको पनि त सपना होला नि त छोरीले गीत गाओस् इन्द्रेणीमै पुग्योस् भनेर,
हजुर, हो, सपना भएरै उहाँले यहाँसम्म पठाउनु भएको हो। अब के भन्ने, राम्रै गायो नानीले होइन, राम्रै सम्मान पायो यहाँ। कृष्ण दाजुले एकदमै माया गर्नुभयो, साथ सपोर्ट दिनुभयो।
ऊ त घर गएर प्रतिमालाई पनि भेटेर आइसक्यो।
हो र?
हो, उसले एकदम प्रतिमाले गाएको गीतको टुक्कैसमेत कण्ठ गरेको रहेछ। राजु परियार र प्रतिमा मेरो हाम्रो व्यवस्थापकले गाएको टुक्कै कण्ठ गरेको रहेछ क्या।
नानीलाई अब दाइले भने जस्तो सँगै पढाउन छोडिदिनुहुन्छ कि लिएर जानुहुन्छ साथमा?
अब त्यो त भर्खरै भन्ने कुरा होइन होइन, भन्न सकिँदैन अब के हुन्छ।
आर्थिक अवस्था कस्तो छ तपाईँहरूको?
अब त्यस्तै हो, सरकारी स्कुलमा पढिरहेछ बच्चाहरू। अब यो मात्रै होइन, अर्को ठुलो पनि छ। अब यसलाई मात्रै यहाँ छोडेर नि भएन, यो अब म बिना बस्दैन। अब अर्को बच्चा छ, अर्को बच्चा लिएर काठमाडौँको सहरमा भाडामा बसेर उसलाई पढाउन यसलाई पढाउन सकिँदैन। अब त्यही हो।
त्यही हो है। दोहोरी गाउन कहाँबाट जानेको? इन्द्रेणी हेरेर हो?
हजुर, गाउँमा त्यति धेरै नेटहरू चल्दैन। बजार गएको बेलामा डाउनलोड गरेर लिएर, हजुर डाउनलोड गरेर लिएर अनि बच्चालाई देखाउने होइन, रमाइलो लाग्ने अनि हेर्ने, अनि त्यसो गर्दा गर्दै सिक्यो।
इन्द्रेणी लिएर आउनुहुन्थ्यो? ओहो, हो र नानु, इन्द्रेणी हेरेर तपाईँले दोहोरी गाउन जानुभयो है? खुसी लाग्छ आज दाइलाई यहीँ देख्नुभयो।
लाग्यो।
अब यहाँ थोरै मिलनलाई सोध्छु, बहिनीसँग गीत गाउँदा कस्तो भयो?
राम्रो।
राम्रो भयो?
हजुर।
कतिको रमाइलो गर्नु रहेछन् नानीले?
धेरै।
हो, तपाईँ जस्तै गाउन सक्ने रहेछन्?
हजुर। मभन्दा पनि झन्।
हो र? कस्तो अब तपाईँलाई नानीले जित्यो त्यसो भए?
होइन, बहिनीले जित्नुभयो।
त्यही त, बहिनीले जित्नुभयो तपाईँलाई।
हजुर।
ओहो, अब तपाईँले जित्ने होला नि त अर्कोचोटि फेरि है?
हजुर।
अब जित्ने भएर आउने हो।
हजुर।
अब दाइले पढाउनु भएको छ तपाईँलाई त तपाईँको भविष्य नै दाइले बनाइदिनु भएको छ। सम्भवतः सुदूरपश्चिमको धेरै कलाकारहरूलाई दाइले चाहिँ यो स्थानमा पुर्याउनु भएको छ। अब तपाईँ पनि यो ठाउँमा प्रवेश गर्नुभएको छ। अब पढ्न बस्न सबै व्यवस्था दाइले गरिरहँदा कति खुसी लाग्छ?
धेरै।
खुसी लाग्छ है?
हजुर।
साँच्चै यो मिलन टमाटा र उसले गाएको गीत सुन्दा प्रधानमन्त्रीले पनि धन्यवाद दिनुपर्छ, किनभने सुदूरपश्चिमको दार्चुलाको पनि अझ चमेलियाभन्दा पनि माथिको मान्छे आएर नेपाली लोकदोहोरीमा यत्रो बच्चाले सिङ्गो दार्चुलाकै नाम राखिराख्नु भएको छ भने हेर्नुहोस् त, यहाँ आउनुभयो, यहाँले अर्काले बुद्धि सिकाएर पनि होइन, मलाई देखेर आएर ओहो कृष्ण अङ्कललाई भन्न पा, मलाई पढाइदेऊ, यहीँ राख, मकन बढाइदेऊ, यही भने आज भाइ होइन।
है?
त्यसकारण मलाई त्यस्तो भन्दाखेरि मन कटक्क भयो। हाम्रा बाका 10वटा छोराछोरी हुन्थे, मेरो त एउटै छोरा छ भने पहिलेबाट पाल्दै पाल्दै अहिले म इन्द्रेणीमै पढे भाइले त्यहाँ कत्रो रूपकले मादल बजायो।
त्यही त, कस्तो राम्रो बजाउनु
काउली बहिनी अहिले विश्वभरि प्रसिद्ध हुनुहुन्छ। मैले यस्तै यो नानीको गीत गाउने शैली जस्तै काउली सन्ध्या बुढा बहिनीको पनि मिठो आवाज सुनेर ल नानी जानुपर्छ पढ्न भनेर अहिले हामीभन्दा पनि तगडा हुनुभएको छ होइन। र त्यस्तै अहिले सूर्य राणाभाट अस्ट्रेलियामा हुनुहुन्छ। म तनहुँ जाँदाखेरि 6-7 वर्ष पहिला मैले ल्याएको थिएँ। भनेपछि मसँग जो बस्छन् ती भाइ बहिनीहरू
को आफ्नो जिन्दगी बनेको छ,
बनेकै छ। जस्तै रत्नविक उत्सुक भाइ मसँग इन्द्रेणीमा बजाउनु भयो। अहिले बाहिर मलाई लाग्छ ट्र्याकमा बजाउने सबभन्दा बढी अनुशासन।
सबभन्दा बढी बजाउने उनी।
बहिनीको त गीत गाउने बानी त, बहिनीको त गीत गाउने बानी त, हेर बहिनी कहिले घर जाने त, हेर बहिनी कहिले घर जाने त।
राति भयो जाडो भयो भोकले लायो मुक्का, यता दोहोरी हामीले भन्यौँ यिनले हाने टुक्का।
अब दोहोरी हान्नुहोस् त एकचोटि,
घर श्रीमती पनि भात कुर्दा कुर्दै चिसो भइसक्यो होला। मेरो त भात थियो युवराज चौलागाई लेखनाथहरूकोसम्म सबैको चिसिसक्यो। अब यिनीहरूले टुक्का गाउलान् जस्तो।
एक एक टुक्का दोहोरी गाइदिनुहोस्, दोहोरी चाहिँ एक एक टुक्का गाइदिनुहोस् न ल। तपाईँबाट उहाँले गाउनुहोस्, तपाईँले गाउनुभयो।
हे नाच्दाखेरि कमरै कस्नी हो, हे कमरै कस्नी हो, आज बहिनी कता खोइ बस्नी हो, गोर्खा मन कामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, कमरै कस्नी हो, कमरै कस्नी हो, आज बहिनी कता खोइ बस्नी हो, गोर्खा मन कामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे आफ्नो माया मुटुमै छाउने, मुटुमै छाउने, आजको रात होटेलमा बिताउने, गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
ओहो, त्यही भन्नुहुन्छ।
हे हामीले पनि गीत सधैँ गाउने, हे गीत सधैँ गाउने, हे गीत गाएरै रात पनि बिताउने, गोर्खा मन कामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
ए क्यामेराम्यान भोकाए पिर हिँड अब अङ्कलको घरतिर। ल धेरै धेरै धन्यवाद है, धेरै धेरै धन्यवाद छ सबै साथीहरूलाई।
हस् हस्, सम्पूर्णलाई धन्यवाद छ है।
मैले किनभने मेरा साथीहरू यसरी हिँड्नु भएको छ, यति सम्मान गर्नुभएको छ सबैले। इन्द्रेणी.com युट्युब च्यानल, त्यसै गरी इन्द्रेणी समाज च्यानल अनि अब आउने टेलिभिजनको विशेष कार्यक्रम हेरिदिनु भयो भन्दै म सम्पूर्ण साथीहरू
आयुषाले नि एक टुक्का गाइदिनु।
हे रात बस्न नमान पिर, नमान पिर, कि त बहिनी जाउँ हाम्रै घरतिर, गोर्खा मन कामना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। हे आफ्नो आफूलाई आफैमा साटिने, आफैमा साटिने, दाईहरू हुनुहुन्छ आत्तिने, गोर्खा मन कामना। हे हामी अब साथी नै भइजाम न, साथी नै भइजाम न, दाईहरूलाई नि सँगसँगै लैजाम न, गोर्खा मन कामना।
धेरै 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 धन्यवाद छ यहाँहरूलाई, धेरै धन्यवाद छ।
हस् हस्, thank you.